नमस्कार दर्शकवृन्द, आज हामी नयाँ बजार जोरथाङ म्युनिसिपल काउन्सिलको जोरथाङ बजारमा उपस्थित भएका छौँ। अनि आज हामी हजुरहरूमाझ नयाँ बजार जोरथाङ म्युनिसिपल काउन्सिलले यस कोभिड-19को महामारीपछि लकडाउन घोषणा गरेको कारण म्युनिसिपल काउन्सिलले गरेका कामहरूबारे, म्युनिसिपल काउन्सिलले विभिन्न कार्यक्रम गर्छ अनि यो विषयमा हामी हजुरहरूमाझ जानकारी प्रदान गर्नेछौँ। अनि यसका निम्ति आज हामी माझ हुनुहुन्छ नयाँ बजार जोरथाङ म्युनिसिपल काउन्सिलको म्युनिसिपल एक्जिक्युटिभ अफिसर रजनी पेगा म्याडम हामी माझ हुनुहुन्छ। हजुर म्याम, तपाईँलाई स्वागत गर्न चाहन्छु।
Thank you.
हजुर म्याम, यो म्युनिसिपल काउन्सिलले अहिलेसम्म यो जुन लकडाउन पछि के कस्ता कामहरू गर्दै आइरहेछ, अनि किनभने यो चाहिँ अति नै महत्त्वपूर्ण काउन्सिल भएको कारण अनि यसले विभिन्न अब स्वास्थ्यसँग सम्बन्धित कामहरू पनि गर्ने गरेको कारण अनि यो अहिले कोभिड-19को अवस्थामा अझै महत्त्वपूर्ण भएको छ स्वास्थ्य, अनि यस विषयमा चाहिँ के कस्ता कामहरू गर्दैछ भन्ने विषयमा जानकारी प्रदान गरिदिनुहोस्।
विशेष गरेर यो म्युनिसिपल जुन काउन्सिलले जुन गरिन पर्ने कामहरू छ है, हामीले एउटा हाम्रो जति पनि सफाई कर्मचारी छ उहाँहरू चाहिँ एउटा फ्रन्टलाइन वरियर्सको रूपमा अगाडि आएर काम गर्न पर्ने। र म यही कुरा भन्न चाहन्छु, जति पनि हाम्रो सफाई कर्मचारीहरूले जतिको काम गरेको छ एउटा असल, एउटा सराहनीय काम छ। अनि म पनि उहाँहरूले गरेको कामलाई म रेकमेन्ड गर्न चाहन्छु एज एमइओ है, उहाँहरूको एउटा अफिसरको रूपमा। अनि जति जुन प्रकारले हामीलाई युडी डिपार्टमेन्टबाट पनि हामीले सहयोग पाउनुपर्ने थियो, त्यो पनि हामीले समयमा नै हामीले त्यो सहयोगहरू पायौँ। जस्तै हामीले यो कोभिड-19को लागि है स्प्रेहरू गर्नुपर्ने, सेनिटाइजेसनहरू गर्नुपर्ने जो कार्यक्रमहरू राख्नुपर्ने थियो, अनि जसको निम्ति हामीलाई विशेष गरेर हामीले फिनाइल अनि ब्लिचिङ त हामी आफैले प्रोभाइड गर्न सक्षम थियौँ, तर हामीलाई हाइड्रोजन पेरोअक्साइडको हामीलाई एकदमै खाँचो थियो। अनि त्यो चाहिँ हामीले फिलहालमा यति बेसी हामीले एम्पल क्वान्टिटीमा हामीले युडी डिपार्टमेन्टबाट पाएका छौँ। अनि हामी यसमा चाहिँ है हामी एकदमै सम्पूर्ण एनजिएमसीको तर्फबाट हाम्रो युडी डिपार्टमेन्टलाई पनि म thanks भन्न चाहन्छु, अनि गभर्मेन्ट अफ सिक्किमलाई पनि, किनभने होइन सिक्किम सरकारले नै यसरी यो सबै कुराको प्रयोजन पहिलेबाट नै मिलाइदिनु भएको मलाई लाग्छ।
म्याम, यो जुन म्युनिसिपल काउन्सिल छ यसले चाहिँ स्वास्थ्य मात्रै नभएर अरू यहाँ अब जति पनि दोकान छन्, किनभने अहिले सोसियल डिस्टेन्सिङ एकदम मस्ट भएको छ अनि लकडाउनले गर्दाखेरि सबै अब प्राय दोकानहरू पनि बन्द छन् अनि आवश्यक दोकानहरू मात्रै अब खोल्ने अनुमति दिएको छ। अनि यस्तो अवस्थामा चाहिँ यो म्युनिसिपल काउन्सिलले चाहिँ सोसियल डिस्टेन्सिङलाई कतिको मेन्टेन गरेको छ अनि यो दोकानहरूलाई चाहिँ कस्तो मतलब उहाँहरूलाई चाहिँ के कस्तो गाइडलाइन्स अनुसार चाहिँ खोल्ने बन्द गर्ने अनि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने खालको अब तपाईँहरूले निर्देश दिनुभएको छ?
हजुर, यसमा चाहिँ हामीले जुन चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्नेमा एउटा यो चाहिँ it's not an entire work of NGMC को काम मात्रै होइन, तर हामीले पुलिससँग पनि अनि हाम्रो एसडिएम साहबसँग पनि हामीले कोअर्डिनेट गरेर काम गर्नुपर्ने हुन्छ। र यसरी जुन प्रकारले यो सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्दा कुन दोकान खोलिन पर्ने, कुन दोकान नखोलिनु पर्ने, जुन होम डिपार्टमेन्टको आदेश अनुसारले दोकान खोलिएको छ, जसमा ग्रोसरीको दोकान अनि मेडिकल जुन चाहिँ यो जस्तो दोकानहरू छ उनीहरूलाई खुल्ला राखेको छ। अनि त्यो खुल्ला राख्दा पनि यहाँनिर जति पनि हाम्रो एसएचओ सरले पुलिस कर्मचारीहरूलाई उहाँहरूलाई चाहिँ एउटा सोसियल डिस्टेन्स मेन्टेन गर्नुको लागि ठाउँ ठाउँमा उहाँहरूले चाहिँ त्यो ड्युटी उहाँले दिनुभएको छ, रोस्टर बनाउनु भएको छ अनि सो अनुरूप त्यो ड्युटीहरू कायम भइराखेको छ। र अनि म्युनिसिपल अब काउन्सिलको तर्फबाट चाहिँ मलाई एउटा कुरा चाहिँ विशेष रूपले यहाँ भन्नु मनपर्छ। यहाँनिर जति पनि पहिला चाहिँ हामीले फर्स्टमा चाहिँ हामीले जब सुरु गर्दाखेरि चाहिँ हाम्रो बजारमा हाट चाहिँ अब कति पनि हाम्रो पनि सायदै कति कमजोरताहरू भयो होला, हाम्रो कोअर्डिनेसनमा त्यो अलिकति होइन एउटा विक भयो होला, किनकि अब त्यो कुरालाई है एउटा हामीले जुन चाहिँ हामीले गरेको कुरालाई त हामीले सहमति पनि जनाउनुपर्छ। अनि माथिबाट हामीलाई एकदमै उयो आयो, एकदमै यहाँनिर चाहिँ यहाँ यति बेसी हाट लाग्दैछ भनेर, अनि तुरुन्तै त्यो हाट चाहिँ टोटल बन्द गऱ्यौँ। तर त्यो टोटल बन्द गर्दाखेरि चाहिँ त्यसको मतलब आउटकम चाहिँ के भयो है, त्यसको इम्प्याक्ट चाहिँ के पर्यो भन्दाखेरि चाहिँ भिलेजर्सहरू जुन चाहिँ नजिकबाट आउने जुन सिम्फेटको सब्जीहरू ल्याएर आउने विक्रेताहरूलाई चाहिँ त्यसले ठुलो एउटा हानि पुर्याउला जस्तो भयो। त्यही सल्लाह गरेर हामीले एसआइआरडीको डाइरेक्टर साहबसँग हामीले एउटा पर्मिसन माग्यौँ है, एउटा फर्मल पर्मिसन माग्यौँ। अनि यसरी नै हामीलाई यहाँनिर एसडिएम अनि एसडिपिओ साहबले पनि हामीलाई त्यसमा कोअपरेट गर्नुभयो र हामीले अहिले त्यहाँ राखेको छौँ। यो हाम्रो पहिलाको म्युनिसिपल अफिसको माथिल्लोपट्टि हामीले सिफ्ट गराएको छौँ। अनि जहाँनिर चाहिँ हामीले केवल अर्ग्यानिक भेजिटेबल्सहरूलाई अनि यहाँ जुम सालगारीको है, अनि सिम्फेडबाट आउनेहरूलाई मात्रै हामीले त्यहाँ स्टल है, यसरी नम्बर लगाएर हामीले स्टलहरू दिएको छौँ। अनि त्यहाँ पनि त सोसियल डिस्ट्यान्सिङ मेन्टेन गर्नुपर्ने हुन्छ र त्यो सोसियल डिस्ट्यान्सिङ मेन्टेन गर्नुको लागि चाहिँ हाम्रो एनजिएमसीबाट रोस्टर वाइजमा मैले टाउन केयरटेकरहरूलाई चाहिँ त्यहाँ तैनात त्यहाँनिर हामीले ड्युटी लगाएका छौँ र उनीहरूले चाहिँ सोसियल डिस्ट्यान्सिङ पनि मेन्टेन गर्दै अनि पस्नुभन्दा अगाडि चाहिँ उनीहरूलाई सेनिटाइज पनि गर्ने काम त्यो पनि हामीले गरिराखेका छौँ। ठुलो कुरा त नहुनु सक्ला, तर सानो सानो काम है हामीले गरिराखेका छौँ। अनि त्यो सँगै पुलिस कर्मचारीहरू पनि त्यहाँनिर तैनात छन् र यस्तो प्रकारले चाहिँ अहिले हाम्रो बस्तीवालाहरू पनि हामीलाई लागेको छ, उहाँहरू पनि खुसी हुनुहुन्छ है।
म्याम, एउटा कुरा त अब यो जोरथाङ बजार जुन छ, साउथ र वेस्टको लागि त एकदमै मस्ट हो, मतलब मुख्य बजार हो मानिन्छ, किनभने अब सिलगढीबाट आउँदाखेरि त फर्स्ट बजार हो साउथ र वेस्टको लागि। अनि मान्छेहरू पनि अब यहाँ आउने गर्थे पहिला हो भनेदेखि त बहुतै मान्छेहरू आउने गर्छन्। अनि यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ ती मान्छेहरू जो दैनिक रूपमा यहाँ अब बिक्री गर्न आउँथे, आफ्नो सामानहरू किन्न आउँथे, तिनीहरूमा चाहिँ के कस्तो समस्या आइरहेको तपाईँहरूकोले बुझ्नुभएको छ, देख्नुभएको छ म्याम?
यसमा अब है यो जुन चाहिँ एसेन्सियल कमोडिटिजहरूको लागि त सुर्ता छैन। यद्यपि भर्खरै मात्र हाम्रो जोरथाङबाट चाहिँ मैले पनि है एज म्युनिसिपलको अन बिहाफ अफ म्युनिसिपल मैले पनि यहाँनिर थुप्रै अब मतलब मेरो मतलब मैले रिक्वेस्टहरू मेरो डिसी साहबलाई अनि एसडिएम साहबलाई पनि मैले गरेको थिएँ कि यहाँनिर चाहिँ एसेन्सियल कमोडिटिजको पनि स्टकहरू अलिकति खाली हुँदैछ र यहीँको लोकल जति पनि टाटाको मालिकहरू छ उनीहरूलाई चाहिँ किन चाहिँ यहाँकै ड्राइभरहरूलाई हामीले प्लाइ गर्नु नदिने है, नाम्चीको मात्रै बेसी थियो त त्यहाँदेखि फेरि बादमा चाहिँ यो कुरा पनि सल्भ भएको छ त्यो त त्यसको बारेमा त। तर अब यो टाढो नजिकबाट हाट भर्नु आउने कुरा छ अनि यो हाट भर्नु आउने कुरामा चाहिँ सिम्फेडको सब्जी जो ल्याउँछ अनि लोकल भेन्डर्सहरूले जुन ल्याउँछ त्यो चाहिँ अहिले मजाले राम्रो प्रकारले सर्कुलेट भइराखेको छ, बिक्री पनि राम्रो प्रकारले भइराखेको छ। अनि रेटमा पनि हामीले एउटा रेट फिक्स गरेको छौँ र अरू कुरामा हामीलाई त्यति नै हो। एसेन्सियल कमोडिटिजको चाहिँ ल्याउनुको लागि यहाँनिर हामीलाई धेरै धेरै दोकानेहरूले हामीलाई मेरो अफिसमा धेरै कम्प्लेनहरू लिएर आएको थियो, भएन हाम्रो टाटा छैन, यहाँबाट यो छैन भनेर। र यो कुरालाई पनि हामीले बिस्तारै सबैजना यहाँका शुभचिन्तकहरूसँग बसेर सल्भ गरेका छौँ।
अन्तिममा चाहिँ म्याम, यो तपाईँहरूले चाहिँ अब यो एउटा त हेल्थ भइहाल्यो, जो हाम्रो अग्रिम पङ्क्तिको जुन फ्रन्टलाइनको हाम्रो वेरियर हुनुहुन्छ उहाँहरू सफाइ कर्मचारीहरू है, उहाँहरूको सहायतामा एकदम बजारलाई सुन्दर राख्नुहुँदैछ। अनि अर्को कुरा दोकानपाटहरूलाई पनि एकदम व्यवस्थित ढङ्गमा खोल्ने बन्द गर्ने अनि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने यो पनि मिलाउनु हुँदैछ, जुन तपाईँले अघिबाटै भनिसक्नु भएको छ। यो बाहेक चाहिँ म्युनिसिपल काउन्सिलले चाहिँ नयाँ बजार जोरथाङ म्युनिसिपल काउन्सिलले चाहिँ यी बाहेक अरू काम चाहिँ के के गर्दै आइरहेको छ म्याम?
अरू काममा चाहिँ मैले फिलहाल मात्रै है एकजना एनजिओसँग मैले बात गरिरहेको थिएँ, जुन चाहिँ हाम्रो त्यो आरोग्य सेतु है त्यो मोबाइल एपलाई डाउनलोड गर्ने कामहरू त्यो पनि मैले सोसियल वर्करहरूसँग है यसरी थुप्रो ग्रुप नबनाएर है सोसियल डिस्ट्यान्सिङ त हरेक कुरामा मेन्टेन गर्नु नै पर्छ, त्यो गरेर घर घरमा गएर त्यो एपलाई डाउनलोड गर्न सिकाउनु, किनभने धेरै पढेकाहरू छन् तर ती पढेकाहरूमध्येमा कतिजना त अलिकति त्यसमा त्यो ज्ञानको कमी पनि छ है त्यो एपबारे, अनि त्यसको बारेमा पनि त्यो हामीले गर्नु लागिरहेका छौँ भने अर्को चाहिँ हामीले है म्युनिसिपल काउन्सिलको तर्फबाट दुईटा ट्रान्जिट क्याम्पलाई हामीले हेल्प गरिराखेका छौँ, सहायता पुर्याएका छौँ। यहाँनिर हाम्रो पञ्चशीलमा एउटा ट्रान्जिट क्याम्प छ जहाँनिर चाहिँ मैले मेरै हाम्रो अफिसकै कर्मचारीहरू दुईजनालाई त्यहाँनिर तैनात अनि यति राम्रो प्रकारले उहाँहरूले पनि काम गरिरहनु भएको छ भने सिस्नेमा पनि ट्रान्जिट क्याम्प छ, त्यो सिस्नेको ट्रान्जिट क्याम्पमा पनि हामीले हाम्रो जुन चाहिँ हाम्रो स्टाफहरूलाई हामीले त्यहाँ डेपुट गरेका छौँ।
म्याम, अनि अन्तिममा तपाईँ अब यो कोभिड जुन कोभिड-19 को प्रकोप छ, यसलाई मध्यनजर गरेर भारत सरकारले नै अझै 2 हप्ताको लागि लकडाउन बढाएको छ। अनि यो अवस्थामा चाहिँ जति पनि अब यो म्युनिसिपल काउन्सिलभित्र पर्ने मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के कस्तो सन्देश दिन चाहनुहुन्छ तपाईँ?
सबैलाई म यही सन्देश दिन चाहन्छु, तपाईँहरू प्रत्येकले है, हामी प्रत्येकले दुःख गरिराखेका छौँ, हामीलाई कमी घटीहरू भएको छ है, हामीले अवश्य नै धेरै कमी घटीहरू महसुस गरेका छौँ, तर मनमा एउटा हामी है एउटा पेसिमिस्टिक होइन, अप्टिमिस्टिक है, उत्साहवादी भएर हामीले चाहिँ एउटा निर्णय गर्नुपर्छ कि मैले यो समस्या चाहिँ मेरो राज्यलाई चाहिँ एउटा कोभिड फ्री बनाउनु, म आफै एउटा कोभिड फ्री हुनुको लागि गरेको हो भनेर आशामा आनन्द तपाईँहरूले गर्नुहोस्। निश्चय नै एक दिन हामी है यो कोभिड पछाडि त हामी एउटा साँच्ची नै त्यो पहिलाको दिन हाम्रो आउनेछ।
हुन्छ म्याम, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.